सुन्दरहरैचा उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनमा मैले अध्यक्ष पदको उम्मेदवारी दर्ता गरेको छु र म यस उद्योग वाणिज्य सङ्घमा स्थापना कालदेखि अर्थात् 2054 सालदेखि तत्कालीन इन्द्रपुर व्यापार सङ्घबाट लगातार सञ्चालकमा रहेर निरन्तर काम गरिरहेको छु र अहिले यो पछिल्लो चरणमा म चाहिँ यस संस्थाको नेतृत्व अध्यक्ष भई नेतृत्व गरेर यसलाई चाहिँ अझै जो 25-26 वर्षदेखिका अनुभवहरू यस संस्थामा चाहिँ साटौँ र यस संस्थालाई केही दिउँ भन्ने उद्देश्यले मैले अध्यक्ष पदको लागि मनोनयन गरेको हुँ। र अहिले यो पछिल्लो चरणमा यो बजार दिन प्रतिदिन विकसित हुँदै गएको छ। बाहिरबाट उद्योगी व्यवसायीहरू प्रशस्त आएर यहाँ यो हाम्रो ठाउँमा उद्योग व्यवसाय सञ्चालन गर्न लागिराख्नु भएको छ। त्यस आधारमा यो उद्योग वाणिज्य सङ्घको पनि भूमिका त्यही अनुसारको रहनुपर्छ भन्ने मेरो आशय हो र त्यसै अनुसार अहिले व्यवसायीहरूलाई निर्ढुक्क भएर आफ्ना व्यवसायहरू सुरक्षित साथ आत्मविश्वासका साथ व्यवसाय सञ्चालन हुनुपर्छ र गर्न पाउनुपर्छ भन्ने एउटा मेरो उद्देश्य हो। यहाँनिर अहिले यो उद्योग वाणिज्य सङ्घमा विडम्बना भनौँ, हामी 56-54 सालदेखि स्थापना भई लगातार काम गरिरहेका छौँ। यो निरन्तर क्रियाशील छ। तथापि पनि अहिले हामी मोरङ व्यापार सङ्घसँग आबद्धता छ, तर यसको छाता सङ्घ उद्योग वाणिज्य महासङ्घसँग आबद्धता हुन सकेको छैन। यसरी हामीले यो संस्थालाई एउटा सबल बनाउनको निमित्त पहिलो प्राथमिकता उद्योग वाणिज्य महासङ्घमा आबद्धता गर्नु हो। दोस्रो, यो एउटा दुईटा नगरपालिका मर्ज भएर यो सुन्दरहरैचा भए पश्चात अहिले दुईटा उद्योग वाणिज्य सङ्घ क्रियाशील छन् र यो दुईटा उद्योग वाणिज्य भएको हुनाले यसलाई मर्ज गरेर एउटा सबल उद्योग वाणिज्य सङ्घको निर्माण गर्नुपर्ने अर्को जटिलता छ। त्यसदेखि बाहेक यहाँ अहिले यो राजनीतिक संरचनापछि सङ्घीयता, मुलुकमा सङ्घीयता निर्माण भइसकेपछि थुप्रै कामहरू थुप्रै चाहिँ स्थानीय सरकारको जिम्मामा रहँदो रहेछ र स्थानीय सरकार भनेको हाम्रो नगरपालिकाका कतिपय आफ्ना गतिविधिले चाहिँ हाम्रा व्यवसायीहरूलाई अव्यवहारिक करहरू भएको महसुस भएको छ र व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि व्यावसायिक प्रमाणपत्रको लिनको निमित्त, व्यावसायिकता दर्ता गर्नको निमित्त उहाँहरूलाई झन्झटिलो नगरपालिकाबाट भएको मैले महसुस गरेको छु र नगरपालिकासँग समन्वय गरिकन व्यावहारिक कर तय हुनुपर्छ र व्यवसाय स्थापना गर्दाखेरि नगरपालिकाले झन्झटिला खालका अनावश्यक झन्झट दिनु हुँदैन। त्यो मेरो एउटा नगरपालिकासँग समन्वय गरेर त्यो सर्वसुलभ बनाउनु पर्छ भन्ने मेरो एउटा मान्यता रहेको छ। र अहिले शान्ति सुरक्षाको निमित्त व्यापारीहरू व्यवसाय गर्छन्, प्रहरी चौकी त हामीसँग नजिकै छ, तथापि पनि उसले सबै ठाउँ चाहिँ उसले मोनिटरिङ गर्न सकिरहेको अवस्था छैन। अनि कम्तीमा हामीले अति व्यस्त बजारहरूमा सीसी क्यामेराहरूको व्यवस्थापन गर्नुपर्ने महसुस गरेका छु र त्यो त्यसको पहलको निमित्त मेरो निरन्तरता रहनेछ। र अहिले हाम्रो बजार अलिक अव्यवस्थित जस्तो छ। व्यवसायीहरूलाई व्यापार गर्नको निमित्त, आफ्नो व्यवसाय गर्नको निमित्त, उद्योग सञ्चालन गर्नको निमित्त आवश्यक साथ सहयोगको अनुभूति भइरहेको छैन र सम्बन्धित निकायहरूसँग समन्वय गरिकन उहाँहरूलाई त्यो पहल गर्ने मेरो लक्ष्य रहेको छ। त्यसदेखि बाहेक व्यापारीहरू आफूले कमाएकोबाट ट्याक्स तिर्न सबै तयार हुनुहुन्छ, तर उहाँहरूसँग अनभिज्ञताको कारणले, ट्याक्स सम्बन्धी भरपुर नजानेको कारणले, अनभिज्ञ भएको कारणले दोहोरो तेह्रो झन्झटिलो परिरहेको छ, ट्याक्स करले दुःख दिइरहेको छ। र उहाँ धेरै अहिले पनि उद्योग वाणिज्य सङ्घमा ट्याक्स नतिरेर कारवाहीमा परेका व्यापारीहरू भनेर यसै क्षेत्रमा 200-250 मान्छेहरूको नावली प्राप्त भएको छ। त उहाँहरू तिर्न चाहनुहुन्छ, तिर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ आवश्यक करको शिक्षा नभएको हुनाले यस सम्बन्धमा सबै व्यवसायीहरूलाई चाहिँ जानकारी होस् भनेर कर शिक्षा प्रदान गर्नुपर्छ, त्यस्ता ट्रेनिङहरू व्यापारीलाई दिनुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। त्यसमा पहल रहनेछ र यो बजारलाई स्वस्थ बजार, हरित बजार निर्माण गर्नको निमित्त यहाँ आवश्यक बजार क्षेत्रमा वृक्षारोपणको व्यवस्था, हरियाली र यो सहर प्लास्टिक मुक्त सहर निर्माण गर्नका निमित्त मेरो पहल रहनेछ। त्यसदेखि बाहेक उद्योग वाणिज्य सङ्घ भनेको नितान्त व्यवसायीहरूको, उद्योग व्यापारीहरूको एउटा छाता सङ्घ भएको हुनाले यो संस्था हाम्रो हो भन्ने व्यापारीहरूलाई अनुभूति दिने मेरो लक्ष्य छ। त कसरी अनुभूति दिने भन्दा व्यापारीहरूको हकहितको निमित्त सधैँभरि अग्रपङ्क्तिमा यो संस्था रहने, नियमनकारी निकायहरूसँग आवाज बुलन्द गर्ने र उहाँहरूसँग समन्वयकारी भूमिका खेलेर व्यापारीहरूलाई परेका पिरमार्काहरूको अगुवाई गर्ने यो मेरो लक्ष्य रहेको छ, उद्देश्य रहेको छ। र हामीले सुन्दरहरैचा उद्योग वाणिज्य सङ्घले निरन्तर एक्सपो सञ्चालन गर्दै आएका छौँ, हरेक 2 वर्ष ग्याप गरेर। र यसै कालमा, मेरो कार्यकालमा सुन्दरहरैचा एक्सपो 4 सञ्चालन गर्ने मेरो लक्ष्य रहेको छ। त्यसदेखि बाहेक सार्वजनिक शौचालय महाअभियान अन्तर्गत हामीले उद्योग वाणिज्य सङ्घको पहलमा 4वटा शौचालयहरू निर्माण गरिरहेका छौँ। 2टा सम्पन्न गरिसकेका छौँ र 2टा सम्पन्न गर्न बाँकी रहेको छ। त्यसदेखि बाहेक हामीले गछिया, गोडगाउँ, बलिया, मृगौलिया यिनीहरूमा पनि सार्वजनिक शौचालय निर्माण गर्ने पहल गर्ने, त्यसको स्वामित्व लिने लक्ष्य रहेको छ। त यी सेरीफेरीमा उद्योग वाणिज्य सङ्घको भवन निर्माण कार्य अधुरो रहेको छ, त्यसलाई पुरा गर्नेछ। मेरो जित्ने आधार भनेको म स्वाभाविक रूपमा एउटा सहमति सहकार्यमा विश्वास गर्ने मान्छे हुँ र म अहिले तत्काल कार्य समितिमै छु उद्योग वाणिज्य सङ्घको। हामीले यो मुलुकमा कोभिडको आक्रान्त भएको बेलामा भिडभाड पनि कम गरौँ, यो मतदानतिर लगभग नगरेर एउटा सहमतिले जाउँ कि भनेर धेरै प्रयास गऱ्यौँ र एउटा समन्वय समिति पनि निर्माण गऱ्यौँ। त्यो समन्वय समिति चाहिँ पूर्व अध्यक्ष भोलेश्वर दुलालको संयोजकत्वमा पूर्व अध्यक्षहरू र राजनीतिक दलका साथीहरू को संयुक्त एउटा समिति निर्माण गऱ्यौँ। त्यो समितिले धेरै एक्सर्साइज गर्यो र उहाँहरूले मसँग पटक पटक सम्पर्क गर्नुभयो। मैले उहाँहरूलाई अन्तिममा यो म सहमतिको बाधक होइन, तपाईँहरू सहमति जे सहमति लिएर आउनुहुन्छ म मान्न तयार छु भनेर मैले उहाँहरूलाई वचन दिएँ। उहाँहरूले एउटा मेरो नाममा सहमति जुट्यो भनेर निर्णय दिनुभयो। सोही अनुसार मलाई धेरै साथीहरूले बजारमा बधाई दिनुभयो। मैले बधाई ग्रहण त गरिनँ। अहिले औपचारिक रूपमा म अध्यक्ष नभएको हुनाले तपाईँहरूलाई धन्यवाद छ, म ग्रहण गर्न सक्दिनँ अहिले भनेर भनिराखेँ। र मेरो प्रत्याशीले पनि लगभग त्यो सहमतिलाई त्यतिखेरको अवस्थामा ठिकै छ नि त भने जस्तो मैले महसुस गरेको थिएँ। यो पछिल्लो चरणमा अब यो सहमति नमान्ने भनेर फेरि प्रतिस्पर्धा गर्न आउनुभएको हुनाले मलाई जहाँसम्म लाग्छ आखिरी सहमतिको विरुद्ध सायदै हाम्रा व्यवसायीहरू हुनुहुन्न र त्यस मानेमा पनि यो सहमति कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा मतदानबाट जाहेर गर्नुहुन्छ भन्ने एउटा विश्वास छ। अर्को भनेको म निरन्तर यो स्थापना कालदेखि यस संस्थामा निस्वार्थ रूपमा सेवा गरिरहेको हुनाले यहाँका व्यवसायीहरू मसँग अपरिचित हुनुहुन्न र म निस्वार्थ लागेको हुनाले म जित्छु भन्ने कुरा म त्यस मानेमा ढुक्क छु। र अहिले पनि हाम्रो चाहिँ नोमिनेसन गरिसकेपछि थुप्रै साथीहरू चाहिँ के भनेदेखि र्याली लिएर चाहिँ मलाई जिताउनु पर्छ भनेर नारा लिएर सडक बजार परिक्रमा गर्नुभयो। यसकारण म यस क्षेत्रमा अन्य थुप्रै सामाजिक सङ्घ संस्थामा सुकुना बहुमुखी क्याम्पसमा सञ्चालक सदस्य छु। लायन्स क्लब अफ इन्द्रपुरको म पूर्व अध्यक्ष हुँ। सुकुना बचत तथा ऋण सहकारी संस्थामा म 20औं वर्ष नेतृत्व दिइरहेको छु। जिल्ला सहकारी सङ्घ मोरङको म सञ्चालक हुँ। यसरी त्योदेखि बाहेक अन्य विविध सङ्घ संस्थामा मैले सेवा दिइरहेको हुनाले मलाई यहाँका स्थानीय व्यवसायीहरू मसँग राम्ररी परिचित हुनुहुन्छ। मलाई उहाँहरूले मतदान दिनुहुन्छ र सेवा गर्ने मौका दिनुहुन्छ भन्ने कुरामा ढुक्क छु। र म सबै स्थानीय व्यवसायीहरू, हाम्रो उद्योग वाणिज्य सङ्घसँग आबद्ध व्यवसायी व्यापारीहरूसँग मेरो नेतृत्वमा रहेको सम्पूर्ण टिमलाई प्यानलसहित उहाँहरूले विजय गराउनुहुन्छ भन्ने कुरामा ढुक्क पनि छु र उहाँहरू सबै व्यवसायीहरूसँग मेरो प्यानललाई अत्याधिक मत दिई विजय गराउनु हुन अनुरोध पनि गर्दछु।